यहाँनिर चाहिँ अलिअलि भेटेछ साथी हो। योपालि चाहिँ साथी हो है, लोड चाहिँ 5वटा भयो ट्र्याक्टर। ए पैसा त यहाँ पो रहेछ। अब एडभान्सहरू सबै लिइसकेको छौँ है साथी हो। खत्तम खत्तम पो आउँदैछ त दाजु।
त्यही त खतम बाटो रहेछ खतरा।
छ्या, के गरी पठायो यसले त, ढ्वाक पो गऱ्यो त। दिल्ली गाजियाबाद भन्ने जग्गा चाहिँ अब पुग्नु आँटेको छौँ हो। हेलो साथी हो, गुड मर्निङ सबैजनालाई है। र फेरि पनि तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा स्वागत छ। र साथी हामी चाहिँ उत्तराखण्डमा है आजसम्म चाहिँ 4 दिन भयो बसेको होइन। आज चाहिँ त्यसले भन्दैछ होइन, अब लोड सायद हुन्छ भन्दैछ। अब एमपीको हुन्छ कि सायद गुजरातको हुन्छ लोड है साथी हो। र अब अहिले हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भएर बसिरहेको छौँ। र यहाँबाट तपाईँको 4-5 किलोमिटर चाहिँ लोड गर्ने गोडाउन छ है। अब ट्र्याक्टर हुन्छ कि सायद जेसिबी हुन्छ कि बा अरू माल लोड हुन्छ होइन। अब ट्र्याक्टर लोड भयो भने चाहिँ हाम्रो फेरि डाला खोल्नुपर्छ साथी हो है। र अब त्यसले फोन गरेपछि चाहिँ तपाईँहरूलाई देखाउनेछु है, तपाईँहरूलाई के लोड हुन्छ हाम्रो होइन। र साथी हो है, अहिले भने चाहिँ हामीलाई अब उता ट्रान्सपोर्टबाट फोन आएको थियो है, र त्यसले गर्दाखेरि डाला खोल्नु भन्दैछ हो। र यहाँ देख्न सक्नुहुन्छ अब यो डाला चाहिँ सबै है, यो अगाडिदेखि लिएर यो पछाडि सबै खोल्नुपर्छ साथी हो। र अब लोडिङ चाहिँ कहाँको अहिले भनेको छैन, डाला साला खोलेर रेडी बस्नु भन्दैछ साथी हो है। र यहाँ दाजु र म चाहिँ एकदम खोलाइ हुँदैछ साथी हो।
ए साथी, अब नट खोलाइ छ है गाडीको। आजभरि चाहिँ ट्र्याक्टर लोड हुनेवाला छ।
र साथी हो आधी घन्टा अलिकति बेसी लाग्यो, हामीले डाला खोलेर एकदम कम्प्लिट बनाइसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ है। र अब यहाँबाट चाहिँ उनीहरूले जस्तो है फोन गर्छ त्यहाँबाट चाहिँ लोड गर्नु जाने हो होइन। अब लोडिङ चाहिँ कहाँको हो साथी है, अब त्यहीँ गएपछि चाल पाइन्छ है। 13 तारिकको आयो तो कितना दिन हुआ आज त?
13, 14, 15, 16, 17, 18, 19, 20, 21, 8 दिन हो गए।
21। साथी हो है, 500 जस्तो भएछ पार्किङको चाहिँ हो। है लोड त पाइयो, फेरि एउटा कुरामा लफडाइ भयो हो। अब यहाँनिर है साथी हो लोडै दिएन, त्यहाँ लोड गर्ने जग्गामा त पुग्यो हो। यो देख्न सक्नुहुन्छ तपाईँहरूले है, जुन चाहिँ यो जति लागेको दागहरू यो चाहिँ सबै हटाउनु पर्ने रहेछ साथी हो। अस्ति मैले भन्न चाहिँ भनेको बुढोलाई अब यो यत्तिकै गर्नु भने होइन, अन्त अब यो सफा नगरिकन लोडै नदिएका बोल रहा। अब यसलाई त झमेला भयो त। अहिले भने चाहिँ यिनीहरूले यो ग्राइन्डर मारेर पुरा सकिसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। र साथी अब हामीले है जति सक्दो चाहिँ यतिको चाहिँ अब सफा चाहिँ गऱ्यौँ है। र अब यिनीहरूले पनि कोसिस चाहिँ गऱ्यो निकै गर्ने। अब हेरौँ यति गर्दा पनि लोड दिएन भने चाहिँ अब हरेस हुन्छ साथी हो, किनभने अघि पनि त्यहाँ पुगेर यता फर्केको है दाजु।
हो त हौ, टेन्सन बनाइदियो।
दिन्छ होला तर
दिनुपर्ने अब।
अहिले यहाँ फेरि चेकिङ हुँदैछ साथी हो है, यहाँ गेटमा फेरि अब कोही हुन्छ कि हुँदैन।
तो कई कितनी लग गई यार साफ करने में।
वही तो एक घन्टा 1.5 घन्टा तक लग गया। इसमें तो ये साफ है तो ऊपर से टायर बैठेगा ना।
जब आया किससे? संतोष से। हमको कोई दिक्कत नहीं होगा, दिक्कत आपको होगा, क्योंकि अगर इसमें थोड़ा सा भी लग गया ना तो टायर को 40,000 आप भरोगे, हम नहीं भरेंगे।
हाँ हाँ हाँ, 40,000 भर्नुपर्छ भन्छ त यिनीहरूले त। अन्त अब हेरौँ है साथी हो के हुन्छ, मना त गर्दैछ यिनीहरूले हो।
हमको नहीं, आपको दिक्कत होगा इसमें। अगर ट्रैक्टर मान लो रास्ता हो गया, थोड़ा बहुत तो हिलते ही रहता है ट्रैक्टर, कट बहुत लगेगा टायरों में, ध्यान रखना। मंजूर भाई, नुकसान आपका है, बहुत कट लगेगा, थोड़ा बहुत नहीं लगेगा।
साथी हो है गोडाउन चाहिँ देख्न सक्नुहुन्छ यही हो होइन। तर अलिकति सिसा है साथी अलिकति मैला थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिक कम्ती देख्दै होला हो। यहाँ बाहिरबाट देख्न सक्नुहुन्छ साथी हो है, गोडाउन यही हो। र हाम्रो यता लोडिङ पोइन्ट चाहिँ यतापट्टि छ है साथी हो, यता देख्न सक्नुहुन्छ लोडिङ पोइन्ट चाहिँ यहाँ हो साथी हो। एउटा गाडी लोड हुँदै रहेछ हो। अब त्यो भइसकेपछि चाहिँ फेरि हाम्रो हुन्छ है। कति चाहिँ छ यहाँनिर गोडाउनमा ट्र्याक्टर, त्यो चाहिँ तपाईँहरूको रुद्रपुर है साथी हो। यहाँबाट लोड हुँदैछ अर्को गाडी हो। अब यहाँनिर पनि है साथी हो मुस्किलले अब मिलाउन चाहिँ मिलायौँ हो, किनभने मानेको थिएन है। अब भएन भएन भने चाहिँ अब लास्टमा तिर्पल ओछाएर चाहिँ गरौँ भनेर सोच्दैछु होइन दाजु।
त्यो
जसरी भए पनि अब उपाय त लाउनु पऱ्यो।
लगाउनु पऱ्यो नि, अब यो चाहिँ आइसक्यो।
यत्रो सफा गर्दा पनि साथी अब अझै होइन, खासमा त्यो प्लेटफार्म त चेन्ज गर्नै पर्ने रहेछ साथी। अब मालिकले अलिकति है त्यस्तै पाराले काम गरायो हो, त्यसले गर्दा अलिक प्रब्लम भयो। यहाँ देख्न सक्नुहुन्छ है, अलिक सिसा निकै मैला भएको रहेछ कि साथी हो, त्यसले गर्दा अलिक कम्ती कम्ती देख्यो होला। पुरा यो एरिया जति देख्न सक्नुहुन्छ सब ट्र्याक्टर छ है। यो पाराले हुन्छ लोड चाहिँ। टेलर गाडीमा हुँदैछ अगाडि है, चेकचाक हुन्छ है त्यहाँनिर। त्यो अर्कोमा आउँदैछ हो, अब त्यो पनि त्यहाँनिर लोड भइहाल्छ। अझै एउटा जान्छ जस्तो लाग्यो त्यहाँनिर ट्र्याक्टर।
यो चाहिँ लामो टेलर हो साथी हो होइन, यसमा चाहिँ निकै जान्छ ट्र्याक्टर। फाइनली साथी हो है, अब लोड चाहिँ भइसकेको छ। योपालि चाहिँ साथी हो है लोड चाहिँ 5वटा भयो ट्र्याक्टर, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै भयो है। हाम्रो यो चाहिँ चेक गर्नुपर्ने हुन्छ साथी हो, यो जुन चाहिँ छ नि यो ए खोलिँदै पो होला दाजु, खोलिँदैछ। अँ उँभो जान्छ कि त्यो उँभो गएर चाहिँ स्वाट्टै हजुर लक हाल्नुपर्छ ल त्यहाँ। अब यो चाहिँ साथी होइन, किनभने हामी आफैले चाहिँ यो चाहिँ लक गर्नु पर्दो रहेछ है। यो देख्न सक्नुहुन्छ ट्र्याक्टरको चाहिँ यो तपाईँहरूको हुन्छ नि यस्तो, यो यसलाई चाहिँ उँभो गरेर चाहिँ होइन यसलाई चाहिँ लक हाल्नु पर्दो रहेछ है। साथी हामीले चाहिँ यो है 6वटा ट्र्याक्टर लोड हुन्छ भनेर चाहिँ पछाडिको डाला पनि खोलेको थियौँ है, र अब 5वटा लोड भयो। अब किनभने यहाँ देख्न सक्नुहुन्छ जग्गा यत्रो छ है, त्यसले गर्दा साथी अब किनभने बेलुका है ब्याक लाइटहरू अलिक देख्दैन होइन, अन्त त्यसले गर्दा सोच्दैछौँ अब 6वटा ट्र्याक्टर हो भने चाहिँ साथी यो खोल्नै पर्थ्यो, किनभने पुरा टाइट टाइट आउँथ्यो होइन। र त्यसले गर्दाखेरि चाहिँ अब फेरि यसलाई चाहिँ हामी लगाउने कोसिस गर्दैछौँ है। फेरि झमेला पनि अघि 6वटा हुन्छ होला भनेर चाहिँ खासमा खोली पठाइएको थियो कि, अब यत्रो ग्याप छ होइन, फेरि बेलुका यसो पछाडिबाट गाडीले देख्दाखेरि लाइटहरू केही देख्दैन है, र त्यसले गर्दा फेरि यसलाई खोलेर लगाइ हुँदैछ दाजु र
साथीभाइ यस्तै छ है, बल्ल 5 दिन 6 दिनको बाद बल्ल लोड भयो आज।
हाम्रो यता अब दाजुलाई पनि खै अब साथी हो गाडीमा चाहिँ पुरा सोख छ भन्छ, अब यतिको दुःख अब यतिको छ, अब दाजुलाई कस्तो लाग्दैछ अहिले?
दुःख त केही छैन हौ, यत्तिको त के दुःख भन्ने, कस्तो कस्तो दुःख गरेको।
हुन त ठिकै हो कि, र पनि अब होइन साथी अलिकति सानो गाडी र ठुलो गाडीमा चाहिँ अलिकति फाल्टै होइन, दुःख भन्ने फाल्टै हुन्छ।
मजा आउँछ के,
तपाईँलाई चाहिँ मजा आउँछ आउनु चाहिँ?
मजा आउँछ नि के।
ए ठिकै छ त्यसो भने त। अब दाजु र म यसो होइन साथी हो दुःख गर्दै होइन यताउता गर्दैछौँ दुईजना। त्यो दाजु लाइन हेर्नुपर्छ है, त्यो त्यहाँकै हेर्नुहोस् त, टक्कै लाइन मिलाउनु पर्छ कि त्यो धार होइन होला यो यताको।
यो होइन होला,
एकछिन ल, यो पछाडि भनेपछि कसरी चाल पाउनु भयो?
ए होइन उताको उताको यो
अँ त्यहाँबाट चाल पाउनु। ल साथी अब यो हामी लगाउँछौँ है, अब एक्लै हुँदैन होइन, किनभने दाजुलाई अलिक आइडिया पनि छैन कि। अँ त्यही हो त्यही हो। र साथी देख्न सक्नुहुन्छ अहिले है डालासाला पनि लगाइयो, अलिकति मेहनत लाग्यो होइन, तर कमसेकम होइन अब बेलुका यसो गाडी कुद्दाखेरि चाहिँ पछाडि लाइट साइट है सबै मजाले देख्छ नि त होइन। अब किनभने चाहिँ हामीले चाहिँ खासमा चाहिँ 6वटा हुन्छ भनेर चाहिँ खोलेको थियौँ अगाडि है। र यहाँ देख्न सक्नुहुन्छ एकदम चटक्कै डालासाला लगाइयो है। र साथी अब है पेपरको इन्तजार गरिन्छ है, पेपर आउनु चाहिँ अलिकति टाइमै लाग्छ होइन। र तपाईँहरूलाई देखाउनु चाहिँ भरे कति बेला पेपर मिल्छ है, यहाँबाट डिजल सिजल हालिन्छ, त्यहाँबाट फेरि लागिन्छ साथी है। अब हेरौँ कुन चाहिँ बाटो जानु भन्छ आज होइन। त्यही हो साथी है, यहाँबाट चाहिँ अब राजस्थानको लोड भइसकेको छ हाम्रो है। र फाइनली साथी हामीले चाहिँ पेपर पनि पाइसक्यौँ है। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ तेल चाहिँ अहिले यहाँ 12,000को हाल्यौँ है। 12,000को भन्नाले 136 लिटर आयो है साथी हो। यहाँनिर चाहिँ 87 हो कि कति हो रेट, 87 88 कति रहेछ साथी हो है। र अब हामीले यहाँ तेल पनि हालिसकेको छौँ साथी हो है, यहाँ देख्न सक्नुहुन्छ। अहिले कति बज्यो भने झन्डै 7 बजिसक्यो साथी हो, किनभने अब निकै ढिलो नै भयो, चलान पाउनु नै निकै टाइमै लागिहाल्छ साथी हो। उयो सिसाको हालत यस्तो छ है, अब सिसा पनि अलिकति साफ गरौँ भन्दैछु हो। दाजु हात धुन जानुभएको छ है, र दाजु आएपछि चाहिँ सिसाहरू अलिक साफ गरेर त्यहाँबाट चाहिँ निस्क्यौँ भन्दैछु साथी हो। हामीले सिसाहरू पनि एकदम सबै सफा गरिसकेको छौँ है, यसो यतापट्टि देख्न सक्नुहुन्छ है, सिसा एकदम चकाचक भयो है। कति चाहिँ मैला थिएछ है दाजु?
हो त, अहिले त पानी जस्तो भइरहेछ।
मैला चाहिँ कतिको थिएछ? मैला चाहिँ यति साह्रो थिएछ है साथी हो। र अब हामी चाहिँ यहाँबाट अब एडभान्सहरू लिएर होइन सबै कम्प्लिट भइसकेको छौँ हो। ल मैले पैसा कता राख्यो, ए पैसा त यहाँ पो रहेछ। अब एडभान्सहरू सबै लिइसकेको छौँ है साथी हो, र तेल पनि हालिसक्यौँ। र है अब हाम्रो चाहिँ सफर यहाँबाट उत्तराखण्डबाट हो साथी हो, जयपुरको लागि चाहिँ एकदम है अब यहाँबाट सफर चालु भइसकेको छ है साथी हो। अब एकदम है भगवान्को नाम लिएर होइन, भगवान् अब यता दाजु फेरि क्रिस्चियन हुनुहुँदो रहेछ साथी हो, भगवान् भए पनि अब यीशु भए पनि एउटै हो होइन दाजु?
हो नि।
र अब चाहिँ एकदम भगवान्को नाम लिएर चाहिँ एकदम यहाँबाट जाने हो है। र साथी हो मेन चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ गुजरातको भइदिएको भए चाहिँ साथी एकदम राम्रो हुने थियो होइन, तर अब के गर्नु गुजरातको पाएन है। यहाँबाट चाहिँ जयपुरमा हामीले चाहिँ खाली गर्नुपर्ने भयो होइन, त्यहाँबाट चाहिँ फेरि त्यहाँबाट अर्को माल लोड गरेर चाहिँ त्यहाँबाट चाहिँ गुजरातको लागि जाने बेला भयो साथी हो है। र केही छैन, अब यो भोलि हामी गएर अनलोड गरिहाल्छौँ साथी हो है, र त्यहाँबाट फेरि उता गुजरातको लागि लोड गर्छौँ है। अब यहाँबाट सफर चालु हुँदैछ है, अहिले 8 बज्नु आँटेको छ र अगाडि के कसो छ तपाईँहरूलाई अगाडि देखाउनेछु है। देख्न सक्नुहुन्छ साथी हो है, आम्मामा यति साह्रो उज्यालो भयो कि यो सिसा साफ गरेर त, नभए त अघि त केही नदेख्ने है। अहिले देख्नुहुन्छ है कति सफा देख्यो है, गाडी कुदाउनु पनि मजा आयो है। र साथी हो हामी जाँदैछौँ। यो हाइवे चाहिँ तपाईँहरूको पन्जाब जाने हाइवे साथी हो है। यो चाहिँ हामी अहिले 8-10 किलोमिटर कुद्नुपर्छ र यो हामी क्रस भएपछि त्यहाँबाट फेरि हामी उता दिल्लीको हाइवे पक्रिन्छौँ हो साथी हो। यो चाहिँ साथी हो मेन है रुद्रपुरको है, यो चाहिँ गोल चक्कर हो साथी हो है। यहाँबाट हामी यता गयो भने चाहिँ तपाईँहरूको दिल्लीको लागि जान्छौँ है। र यता सिधा गयो भने तपाईँहरू मनाली होइन, मनाली त्यहाँबाट उता पन्जाब है। र हामी जानुपर्ने हो यहाँबाट चाहिँ देब्रे हो साथी हो है। र यो साइड चाहिँ देख्नुहुन्छ, यो चाहिँ तपाईँहरूको यता रुद्रपुर सिटी जान्छ साथी हो, यो चाहिँ है। र हामी चाहिँ यहाँबाट अब बायाँ दिल्लीपट्टि दिल्ली रोड लाग्यो साथी। अब चाहिँ यहाँबाट उता चाहिँ तपाईँहरूको मनाली पन्जाब है कता कता जाने रोड हो। अब यहाँबाट चाहिँ हामी है रुद्रपुर चाहिँ उत्तराखण्ड चाहिँ अब छोडियो साथी है। अब यहाँबाट चाहिँ एकदम यो रोड चाहिँ सिधै सिधा तपाईँको दिल्ली होइन आगरा हुँदै है, यताबाट चाहिँ हामी सिधै जयपुर जान्छौँ है। साथी हो यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, छैन नि हौ, हामी खासमा उता पल्लो बाटो जानुपर्ने थिएछ साथी हो है। पल्लो बाटो चाहिँ खासमा हामीले बिर्सिएर हो। यहाँ हेर्नुहोस् न यो खालको बाटो आइपुग्यो साथी हो। हेर्नु त दाजु,
गोड्डा पनि त आमा कत्रो कत्रो।
ला यहाँ चाहिँ कसरी लानु अब हाम्रो चाहिँ रड्डी बाटोमा फस्यो नि हौ। हेर्नु त है खाल्टा, मुस्किलले 2-3 जग्गा त ठोक्काउँदै हो पनि साथीहरू ल्याइयो हो। अझै 2 किलोमिटर देखाइरहेको छ यस्तो बाटो है, ठोक्किन्छ पछाडि। धन्न ठोक्किनु चाहिँ ठोकेन यहाँ चाहिँ हो। के खालको चाहिँ हो न बाटो यो नबनाएको रड्डी भने अझै यहाँनिर देख्न सक्नुहुन्छ 1-1.5 किलोमिटर देखाउँदैछ हो। हामी 6 चक्कालाई त्यसो भए झन् यो 10 चक्का र 12 चक्कालाई चाहिँ कति बिजोग भइरहेको छ। ला वाङ्मै पछि गयो, 1 किलोमिटर 7 पोइन्ट कति देखाइरहेको छ।
कति किलोमिटर? 1-1.5 किलोमिटर।
बाटो त अझै अन्त खत्तम खत्तम पो आउँदैछ त दाजु।
त्यही त खत्तम बाटो रहेछ आमा, पुरा गड्डा।
छ्या, अलिकति मिस्टेक भयो कि हाम्रो साथी हो। मिस्टेक भन्नाले खोइ उताको बाटै देखाएन, त्यहाँबाट यता सिधै बाटो मतलब जानु भनेर चाहिँ हामी आइयो हो। मेन चाहिँ साथी हो है यस्तोमा चाहिँ चोरी हुन्छ भनेर टेन्सन हुन्छ हो, ट्र्याक्टरको ब्याट्रीहरू है। के गरी पठायो यसले त, ढ्वाक पो गऱ्यो त। अब हेर्नु साथी हो यो गाडी कति मुस्किलले आएछ, ठोकिन्छ नि अब यहाँ त हाम्रो पनि दाजु। हेर्नुहोस् त, चान्स उपाय छैन अन्त है। आम्मामामा, 12 चक्का गाडीहरूलाई त यस्तो साह्रो पर्दैछ है, बम बम पछि जाँदैछ नि त हौ। साथी हो बल्ल बल्ल आइपुग्यौँ है हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है मेन रोड। हामी चाहिँ अलिकति पछाडिपट्टि चाहिँ है बात मार्दै आउँदाखेरि चाहिँ साथी अलिकति बाटो मिस्टेक भएछ र चाहिँ खासमा त्यो बाटो पछि गएछ हो, होइन दाजु?
बाटो।
बिचोक नि हो थेट, म त फेरि चिउ चिउ लागेर हो। धन्न साथी हो है मेन रोड चाहिँ अब आइपुग्ने, अब टेन्सन छैन है। बल्ल अब राम्रो बाटो आयो हो। अब जाँदैछौँ साथी हो है धमाधम, अब हेरौँ कहाँ के कसो पुगिन्छ है, जाँदैछौँ है। आम्मामामामा कस्तो जबरजस्ती कुद्छ हेर ल, अगाडि गाडी छ जबरजस्तीको छ। हामी चाहिँ यहाँनिर अहिले दिल्ली गाजियाबाद भन्ने जग्गा चाहिँ अब पुग्नु आँटेछौँ हो। र अब यहाँ साथी हो है खासमा चाहिँ हामी चाहिँ आगरा भएर जानेवाला थियौँ होइन। अब त्यता चाहिँ अलिकति सिङ्गल बाटो पर्छ भनेर चाहिँ यो डबल रोडबाट आयौँ हो। अब यो डबल रोडबाट त आइँदैछ साथी हो है। दिल्ली यहाँबाट 30-35 किलोमिटर देखाउँदैछ हो। टेन्सन हुँदैछ साथी हो है। दिल्लीभित्र फेरि पस्यो भने हाम्रो फेरि 30-40 हजारको चलान हुन्छ साथी, यो गाडी दिँदैन हो। र अब यता दा र म चाहिँ एकदम मचिरहेको छु साथी हो है। यहाँनिर देख्न सक्नुहुन्छ, दा पनि आज रातभरि हिँडौँ नै भन्नु हुँदैछ हो। फेरि यस्तो फोर लाइन रोड आउँदाखेरि चाहिँ ल ठिकै छ कुदिउँ न त भनेर साथी हो है कुद्दैछौँ। म टेन्सन टेन्सन लाग्दैछ। यहाँ देख्नुहोस् न म्यापबाट फेरि उल्टा देखाइरहेछ हो। अब यहाँनिर दिल्लीभित्र पस्यो जस्तो लाग्दैछ हामी है। यहाँबाट 30-35 किलोमिटर छ। अब यहाँबाट हामी चाहिँ खासै एउटा दिल्लीको अस्ति हामी आएको बाइपास रोड हो, पुरा कन्फ्युज हुन्छ साथी हो है। अब यहाँ अगाडि गएर एकपल्ट हेर्नुपर्ने छ साथी हो है, कहाँ के कसो छ बाटो, पुरा कन्फ्युज। यहाँ देख्न सक्नुहुन्छ, ऊ यहाँ हेर्नुहोस् न, फरिदाबाद, गुडगाउँ है, गाजियाबाद। गाजियाबाद कति 25 देखाउँदैछ होइन दाजु? यो बोर्डले चाहिँ पुरा टेन्सन बनाउँदैछ साथी हो है। अब दिल्ली त पुग्नु पुग्नु आँटे जस्तो लाग्दैछ होइन। भरे झुकेर दाजु पसेको भने त खतम हुन्छ नि त्यसले, हामी डह्रो हुन्छ नि त्यता त फेरि। हजुर, अब यहाँ हेरौँ है साथी हो, के कसो भन्छ म्यापले के गर्छ है। देखाउनु चाहिँ यहाँनिर घरि उताबाट घरि यताबाट देखाउँदैछ हो। मेन चाहिँ यो दिल्ली चाहिँ क्रस गरिहाल्यो भने चाहिँ ढुक्कै हुन्छ साथी हो है, किनभने दिल्लीदेखि चाहिँ पहिल्यै चाहिँ हामी चाहिँ मोड्नु पर्ने हो होइन। र पनि अब जाँदैछौँ, आज रातभरि हिँडिदिने भनेर सोचिरहेको छौँ है। अब रोड पनि यस्तो खुल्ला बाटो छ होइन, त्यसले गर्दा निन्द्रा पनि आएको छैन है, 4-5 दिन सुतेकोले गर्दा। र जाँदैछौँ साथी हो है, हेरौँ अहिले के कसो हुन्छ। म टेन्सन चाहिँ लाग्दैछ हो। अब यो मेन बाइपास चाहिँ पक्रिनु पऱ्यो हामीले है, जयपुर जाने चाहिँ। ग्रेटर नोएडा 39 है, जयपुर हामी जानुपर्ने 310, दिल्ली 32 किलोमिटर साथी है। म चाहिँ टेन्सन लाग्दै थियो साथी होइन, किनभने चाहिँ अब दिल्लीमा गयो भने चाहिँ फेरि हाम्रो चाहिँ खतरा फाइन हुन्छ होइन। तर अहिले यसो यहाँनिर सबैलाई सोध्यो होइन, र यो दिल्लीको जुन चाहिँ बाहिरको चाहिँ रिङ रोड है, त्यो हुन्छ जुन चाहिँ जस्तो बाइपास रोड भनौँ न, त्यो रोड चाहिँ धन्न यहाँबाट जाने बाटो रहेछ र मात्रै साथी हो होइन, नभए चाहिँ आज बितेको साथी हो है। यहाँ कहाँबाट अगाडिबाट रहेछ साथी हो बाटो चाहिँ, बोर्डमा त देखाएको थियो, फेरि कता हो यहाँ देख्न सक्नुहुन्छ पुलिसहरू बसिरहेछ हो। त्यो दिल्लीभित्र हाल्यो भने त सकेन साथी हो।
National Highway 9 in 800 meters.
हामी चाहिँ चढ्नुपर्ने चाहिँ यता देब्रे हो कि, तर अब कहाँबाट छ बाटो चाहिँ हो, कस्तो खालको सिस्टम दिएको छ अन्त दिमाग खराब हुन्छ नि हौ। यहाँनिर छ भने ड्राइभर सोधौँला दाजु। अब यो जग्गामा चाहिँ साथी अलिकति कन्फ्युज भयो हो, र यहाँ दाजुलाई यहाँनिर दोकान छ एउटा, यहाँ सोध्नु पठाइरहेको छु है। अब यहाँबाट हामी उता गयो भने यहाँ देख्नुहोस् न, गाजियाबाद दिल्ली पुगिहाल्छ हो। अन्त यहाँबाट उता गयो भने त टेन्सन हुन्छ है। यहाँबाट चाहिँ हामी चाहिँ अब यो रिङ रोड चढ्नु पर्ने हो साथी हो है। अब यहाँबाट दाजु सोध्नु जानुभएको छ के भन्छ है। साथी हो हामी चाहिँ अघि उतापट्टिको रोडमा थियौँ होइन, अब त्यहाँबाट यहाँनिर यता कट रहेछ साथी हो है। यति साह्रो दिमाग खराब भयो है, झन् 10 जना जस्तोलाई सोध्यौँ होला है दाजु। अब अघि त्यहाँ सोधेको, अब त्यहाँबाट चाहिँ हामी है साथी हो यता जानुको लागि चाहिँ यहाँ अलिक अगाडिबाट फेरि रहेछ एउटा बाटो हो, त्यहाँबाट यता सानो एउटा गल्ली रहेछ है पछाडिपट्टि, त्यहाँबाट घुमाएर चाहिँ फेरि यतापट्टि पनि रोड आयो। अघि हामी आएको रोड यताबाट हो साथी हो, र यहाँ अगाडिबाट कहाँबाट छ भन्दैछ हो। त्यो बस्यो साथी। अब चाहिँ यो चाहिँ केएमटी हो कि के भन्ने रोड रहेछ हो। यहाँ दिल्लीतिर चाहिँ साथी हो है दिमाग खराब हुँदो रहेछ नि हौ। अब त्यहाँबाट हेर्नुहोस्, त्यहाँबाट उता जाने बाटो त्यहीँबाट उता कटिदिएको छैन हो, हाउडेमा यता अर्को जग्गापट्टि है घुमाएर फेरि अब यतापट्टि आउनु पर्यो। अब यहाँनिर टोल ट्याक्स आयो फेरि हो साथी हो, त्यो रोडमा चढ्नुको लागि। अब भन्नु चाहिँ साथी हो ढुक्क भयो है, अब दिल्लीको रिङ रोड पक्रियो हो, अब मात्रै अलिकति शान्ति भयो है दाजु। दिमाग खराब नै हो साथी हो। अब यो चाहिँ तपाईँहरूको बाइपास रोड भनौँ न, अब यो रोडमा चढेपछि फेरि टेन्सन छैन हामीलाई है। अब फेरि भन्दा पनि अगाडि एक जग्गा चाहिँ त्यस्तै छ साथी है, त्यहाँ अगाडिबाट कहाँबाट फेरि अब जयपुरको लागि फेरि पस्नुपर्छ हो। अब त्यो बाटोमा हामीलाई फेरि अलिकति कन्फ्युज हुन्छ हो। यस्तो जग्गा दिमाग खराब छ कि साथी हो। उतापट्टि चाहिँ त्यो तपाईँहरूको सानो पुलको मुनिपट्टि चाहिँ दिउँसो हो भने चाहिँ त्यहाँ सक्थेन आज हामीले गाडी घुमाउनु हो। धन्न अहिले बेलुकै हो र मात्रै हो है, नभए चाहिँ बिजोकै भएको है। र अब चाहिँ साथी हो चढिसकेको छौँ है, आज चाहिँ अब रातभरि हिँड्ने हो दाजु र म। भोलि चाहिँ भयो भने खाली गरिदिउँ भनेर सम्झिरहेको छौँ है। के हो अब आइपुग्यो नि त फोरलाइन। अस्ति यस्तो डरलाग्दो फगी लागेको थियो साथी हो यो रोडमा है, तपाईँहरूले देख्नुभयो होला यो अगाडिको भ्लगमा होइन। अब भने चाहिँ यहाँबाट उता टेन्सन छैन नि त। यो चाहिँ तपाईँहरूको साथी 8 लाइन रोड छ है पुरा। र साथी हो अहिले भने चाहिँ बिहानको 8 बज्नु आँटेको छ है। र हामी चाहिँ बेलुका है अलिकति हिँडिनौँ, किनभने चाहिँ अलिकति त्यस्तै भयो कि साथी हो, अब आज अनलोड हुन्छ कि हुँदैन जस्तो पनि लाग्यो फेरि है। त्यसले गर्दाखेरि यार बरु सुतेर जाउँ भनेर चाहिँ हामी चाहिँ है यहाँ देख्न सक्नुहुन्छ यो दिल्लीको जुन चाहिँ रिङ रोड हुन्छ नि त्यहाँको चाहिँ यो टोल ट्याक्स थियो है। र यो टोल ट्याक्समा चाहिँ लगाएर यतै सुत्यौँ है बेलुका। र चिया दोकान चाहिँ उतापट्टि रहेछ र चिया चाहिँ त्यता खायौँ हो है दाजु। बिहान 4:30 5मा चाहिँ आएर चाहिँ साथी यहाँनिर सुतेको हामी है। यहाँ देख्न सक्नुहुन्छ पुरा 8 लाइन रोड छ साथी हो है, डल्लै 8 लाइन छ, 8 लाइन 6 लाइन जग्गा जग्गा है।
8 लाइन पो रहेछ है, 8 लाइन पो रहेछ।
हजुर हजुर, जग्गा जग्गा 8 लाइन छ हो, जग्गा जग्गा चाहिँ 6 लाइनै हो। हिजो बेलुका चाहिँ साथी हो है, त्यो रोडमा खतरा खतरा रोडबाट आइएको थियो है। यहाँनिर चाहिँ अलिअलि ग्राम ग्रुम गर्दै लागेको थियो अगाडि र पछाडि नै हो साथी हो, सेफगार्डमा। धन्न हुनु चाहिँ केही भएन रहेछ है, धन्न मजाले नै वेल्डिङ चाहिँ भएको थियो साथी हो नि। र पछाडि पनि हेर्नु पऱ्यो एकपल्ट। यहाँनिर चाहिँ अलिअलि भेटेछ साथी हो, धन्न वेल्डिङ चाहिँ दह्रै गर्दैछ यिनीहरू, धन्न केही भएन रहेछ है। अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको छौँ है, चिया खायौँ र अब यही टोल ट्याक्समा सुताइ भएको थियो है। त्यो हामी चाहिँ अब है त्यहाँबाट निस्किसकेको छौँ। र साथी अब यो भ्लग पनि यतिमै राख्दैछौँ है, किनभने लामो हुन्छ है भ्लग। र है दाजु बाई बाई गरिदिइराख्नुहोस् दाजु।
बाई बाई ल साथीहरूलाई।
त्यही त।
अब चाहिँ जयपुर लागेको हामी। हिजो राति यतै बस्यो, कति 3-4 बजे, कति 5 बजी सुतियो कि है?
5 बजी आएको बिहान। नयाँ भ्लगमा भेटौँ है साथी हो फेरि बादमा। र त्यति बेला चाहिँ सबैजनालाई बाई बाई है।